सबभन्दा पहिले फिजिकल क्वान्टिटी भनेको के हो बुझ्नु पर्यो है त।
उम्,
र जति पनि मेजरेबल क्वान्टिटी छ त्यो सबैको नाम के हो भाइ बहिनी हो? Physical quantity. अब स्केलर र भेक्टरमा जाने हो भने हामी यो फिजिकल मेजरेबल क्वान्टिटीलाई अहिले पढ्दाखेरि हामी बेसिकली टु टाइपमा पढ्छौँ। तेस्रो लास्टमा पढिन्छ है। पहिलाको नाम हो स्केलर, दोस्रोको नाम हो भेक्टर। र त्यसपछि यसैमा फेरि पढ्नु पर्यो भने भाइ बहिनी हो टेन्सर पढ्छ। तब जस्तो तपाईँ यहाँबाट एउटा इक्जाम्पल लिने हो भने होमबाट तपाईँ कुनै मान्नु कलेज जानुभयो, तपाईँको आफ्नो कलेज। त जाने बेलामा होम चाहिँ लेफ्टमा छ, कलेज चाहिँ राइटमा छ भने यहाँबाट जाँदाखेरि कलेजसम्मको डिस्टेन्स मान्नु कति किलोमिटर रहेछ? 2 किलोमिटर। तर कतापट्टि रहेछ ध्यान दिनुहोस् है, लोकेसन यो पोइन्ट हो भने, लोकेसन यो होमको पोइन्ट हो, यो कलेजको पोइन्ट हो भने जाने बेलामा डिस्टेन्स बिट्विन देम 2 रहेछ, 2 किलोमिटर। जुन यो 2 किलोमिटर मात्रै भन्यो भने भाइ बहिनी हो त्यो चाहिँ स्केलर क्वान्टिटी हो, तर 2 किलोमिटर इस्ट भनिदियो त्यति बेला यो भेक्टर हुन्छ। सो यो के भयो त? म्याग्निच्युड भयो विथ युनिट छ, प्लस के छ योसँग? डाइरेक्सन। त ओन्ली म्याग्निच्युड भयो भने भाइ बहिनी त्यसलाई भन्छौँ हामी स्केलर विथ युनिट भयो भने, बुझ्नुभयो?
बुझ्यो।
भेक्टरमा के छ? Magnitude
Plus direction.
Plus direction दुइटै हुन्छ। अब यसमा जाँदा भाइ बहिनी हो टेन्सरमा जाँदाखेरि के हुन्छ? Different magnitude in different direction हुन्छ। यो पनि लेखिराख्यो भने different magnitude in different direction भन्नु होला। त जस्तो एउटा बेस्ट इक्जाम्पल लिने हो भने एउटा लिक्विड छ, लिक्विड कहाँ छ? भेसलमा। अनि जसको डेप्थ कति छ भाइ बहिनी हो? एच। त अब यो वाल हो, यो चाहिँ के हो? बेस हो। त यसको जति बेला डेन्सिटी रो छ भने बेसमा जाने हो भने लिक्विड प्रेसर लिँदाखेरि एच रो जी हुन्छ, तर वालमा जाने हो भने एभरेज प्रेसर हुन्छ एच रो जी का मुनि 2 हुन्छ। हेर्नु त, बेस भन्ने बित्तिकै एउटा भ्यालु भयो, वाल भन्ने बित्तिकै अर्को भ्यालु भयो, भनेपछि different magnitude in different direction भयो कि भएन? हेर्नुहोस्, क्लियर भयो?
उम्,
क्लियर भयो?
भयो सर।
अब स्केलरबाट जाँदा यसको बेस्ट इक्जाम्पल र भीबाट जाँदा भेक्टरको बेस्ट इक्जाम्पल लिनु पर्यो भने यसबाट के आयो त? स्पिड। त स्पिडमा हामीले 5 मिटर पर सेकेन्ड मात्रै लेख्यो भने बुझ्छौँ, तर भेलोसिटीमा हामीले इक्जाम्पल लिनु पर्यो भने भीबाट भेक्टर आएकोले भेक्टरबाट भी छ भने भेलोसिटी लेख्यो भने यसको 5 मिटर पर सेकेन्ड र डाइरेक्सन दिनै पर्छ। मान्नु इस्ट छ भने इस्ट, नर्थ छ भने नर्थ, साउथ छ भने साउथ, या त डिग्रीमा दिनु पर्यो।
उम्,
केमा दिनु पर्यो?
डिग्री।
केमा दिनु पर्यो?
डिग्री।
डिग्रीमा। त यस्तो इक्जाम्पलहरू हामी पढ्यो भने क्लियर हुन्छ भेक्टरमा।
उम्,
ठिक छ?
ठिक छ।
त यो बेसिक कुरा भयो। सबै एक्जाम्पलमा टाइम जानुभन्दा हामी पहिला क्वेसनहरू कसरी गर्ने, त्यसपछि अरू अगाडि बढ्छौँ है त। अब डिरेक्सनमा एउटा यो टेन्सरमा लियो भने बेस्ट एक्जाम्पल के भयो त? प्रेसर भयो। दोस्रोमा भाइ बहिनी हो मोमेन्ट अफ इनर्सिया, याद छ? मोमेन्ट रोटेसनल डाइनामिक्स याद छ?
छैन सर, यो त पढेको छैन।
मोमेन्ट अफ इनर्सिया पढ्दाखेरि एउटा रड छ, यसको पर्पेन्डिकुलर बाइसेक्टरबाट एक्सिस छ है, यो एक्सिस हो, यसरी घुमिरहेछ अथवा यो एक्सिस छ भने यति बेला मोमेन्ट अफ इनर्सिया सोध्यो भने I is equal to ML square by 12 हुन्छ। बुझ्नुभयो?
हुन्छ सर।
लेन्थ कति छ? रडको लेन्थ कति छ भाइ बहिनी? एल। त बिचबाट पर्पेन्डिकुलर बाइसेक्टर सोध्यो भने त्यति बेला एमएल स्क्वायर बाई 12 हुन्छ। तर एन्डबाट सोध्यो भने यो एन्ड, यो रड एल भएको लेन्थ एल भएकै छ, लेन्थ अघि जस्तै एल छ, जसको मास कति छ? यमै छ, मास यम थियो, लेन्थ एल थियो, त मास कति छ? यम छ। तर एउटा एन्डबाट एक्सिस पास भएको छ, यो चाहिँ अहिले एक्सिस हो। त्यति बेला यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने एमएल स्क्वायर बाई कति हुन्छ? 3। त्यो यसलाई एन्ड भन्छ। कहाँबाट भन्छ? एन्डबाट, एउटा एन्डबाट। बुझ्नुभयो? यो चाहिँ यो मिडलबाट
र यो यो पनि भेक्टरमा चाहिन्छ?
टेन्सर भन्यो भने चाहिन्छ, मिडलबाट पास भएको टेन्सर कुरा बुझाएको मैले। टेन्सर भनेको बुझ्नुभयो? टेन्सर क्वान्टिटी सोध्यो भने डिफ्रेन्ट डिरेक्सनमा डिफ्रेन्ट भ्यालु हुन्छ, different magnitude in different direction.
हुन्छ।
त प्रेसर एउटा बेस्ट इक्जाम्पल लियो, प्रेसर वालमा एउटा हुन्छ भने बेसमा अर्को हुन्छ। त्यस्तै मोमेन्ट अफ इनर्सिया बिचमा समात्यो भने एउटा हुन्छ, यो बिचमा समातेको, यो कार्य छेउ। क्लियर भयो?
भयो।
बेसिक कुरा क्लियर भयो अब?
भयो सर।
अब अलि अगाडि बढाउने क्रममा हामीले भेक्टरमा जाँदाखेरि सबभन्दा पहिले कुरा के हुन्छ, भेक्टरमा दुईटा कुरा थाहा पाइराख्नुपर्छ। भेक्टरलाई रिप्रेजेन्ट गर्दा जुन एरो हुन्छ त्यो हेड हो, जहाँबाट स्टार्ट भएको हुन्छ यो चाहिँ टेल हो, इनिसियल पोइन्ट। त टेल टु हेड डिनोट गर्छौँ भेक्टरलाई। त सपोज यो भेक्टर ए छ भने यसरी रिप्रेजेन्ट गर्छौँ। भेक्टर बी छ कुनै ठाउँमा, यसरी भेक्टर बी छ भने यसको यो हेड हो, यो चाहिँ टेल हो, यो भेक्टर बी हो। अब तपाईलाई न्युमेरिकलहरू गर्नु पर्यो या क्वेसनहरू सल्भ गर्नु पर्यो भने सबभन्दा पहिले यसमा बुझ्नु पर्ने हो प्यारालेलोग्राम। आउँछ प्यारालेलोग्राम? ल
A square root under A square plus B square plus 2AB cos theta.
हो, त यसरी हेर्नु त यो भेक्टर जस्ताको त्यस्तै छ, ए भेक्टर जस्ताको त्यस्तै छ, केही पनि चेन्ज गरिनँ मैले, जस्ट पोजिसन चेन्ज गर्यो भने प्यारलल छ भने त्यसको भ्यालुहरू चेन्ज हुँदैन। जस्तो यो चाहिँ 5 मिटर भएको भए यसको भ्यालु यो पनि म्याग्निच्युडमा 5 मिटर हुन्छ है, म्याग्निच्युडमा दुइटै सेम हुन्छ, डिरेक्सन चेन्ज हुँदैन, भ्यालु पनि चेन्ज हुँदैन। बुझ्नुभयो? अब बी भेक्टरको हेर्नुहोस् है, बी भेक्टरसँग प्यारलल हुने गरी यो यसरी हेर्नु है, म सिकाउने बेलामा यसलाई ब्याक गर्यो भने, यो ब्याक गर्यो भने, यो पनि ब्याक गर्यो भने मिट हुन्छ। यहाँ हेर्नुहोस् यो एङ्गल कति डिग्री छ, त्यति एङ्गल मान्नु यहाँ एङ्गल 30 डिग्री छ भने त्यति बेला बी भेक्टरलाई एसँग जोड्नु पर्यो भने यो पनि 30 डिग्री हुन्छ। त बी भेक्टर र ए भेक्टर जोड्दाखेरि त टेललाई लगेर जोड्यो, टेल टेललाई जोड्यो भने त्यो चाहिँ प्यारालेलोग्राम हो। के हो रे भाइ बहिनी? हेड हेडलाई होइन, टेल टेललाई। अनि प्यारालेलोग्राम बनायो भने यसको तलको जुन थियो भेक्टर एसँग र बीसँग बीसँग बी प्यारलल बनायो भने यसरी हेर्नु है, यो बनायो भने यो के भयो? बी ए, यो ए भेक्टर भयो अनि यो भेक्टर के भयो?
Parallelogram.
बी भेक्टर भयो। र ए भेक्टर अगाडि बढायो भने यसरी नै बढ्छ है भाइ बहिनी, यो अगाडि बढिरहेको छ यसरी। क्लियर छ?
क्लियर छ।
त यो एङ्गल पनि 30 नै हुन्छ हेर्नु है ध्यान दिएर। अनि यहाँबाट पर्पेन्डिकुलर तान्ने हो। त मान्नु यसलाई ओ माने, यसलाई ए माने, यसलाई बी माने, अनि यो चाहिँ सी भयो। अनि यहाँबाट पर्पेन्डिकुलर तान्यो भने 90 डिग्री भयो भने यो चाहिँ डी हुन्छ। त यो एडी इन्क्रिज भएको पार्ट हो, सिडी चाहिँ पर्पेन्डिकुलर हो। अब प्यालगाम भयो भने प्यालगामको एडजेसेन्ट साइड ओए र OB represented by vector A र बी छ respectively. Yes or no? Angle between them is 30 degree, that is theta छ। थीटा कति छ भाइ बहिनी?
30 degree.
30 degree. त यसमा तपाईलाई याद गर्नुपर्ने एउटा कुरा के छ? Angle between any two vector कहीँ पनि सोध्यो भने त्यति बेला यो थीटा हुन्छ र थीटाको भ्यालु 0 डिग्री भन्दा सानो होइन ठुलो र इक्वल र 180 भन्दा सानो हुन्छ। यो दुईटाको बिचमा थीटाको भ्यालु जहिले पनि आन्सर। बुझ्नुभयो? जस्तो यो भेक्टर यतापट्टि गयो भने यो भेक्टर ए नै हो यतापट्टि र यो भेक्टर बी हो, त्यो बिचमा कति भयो? 150 डिग्री भयो। त आन्सर कुन भयो? 30 डिग्री थीटा चाहिँ यो चाहिँ आन्सर हो, यो चाहिँ नो आन्सर। त यसबाट के देखियो? जहिले पनि दुईटा भेक्टर दिएछ कति 180 र 0 डिग्रीको बिचमा छ भने एक्युटवाला चाहिँ एङ्गल आन्सर हुन्छ। किन एक्युटवाला आन्सर भयो भने त्यति बेला यो एङ्गल या त टेल एन्ड टेलको बिचमा हुनुपर्छ और हेड एन्ड हेडको बिचमा हुनुपर्छ। तर यो 150 वाला एङ्गल छ, यहाँ हेर्नु त, यो पोइन्टबाट यसरी बढायो भने ध्यान दिनु त मजाले, यो भेक्टर यसरी आएको, त यो भेक्टर यसरी आउँदाखेरि यो के हुन्छ त यो पोइन्टमा ठोक्किने ए हुन्छ, यो टेल हुन्छ, अनि यो भेक्टर टेल त यो हेड एन्ड टेलको बिचमा छ अथवा टेल एन्ड हेडको बिचमा छ भने नो आन्सर हुन्छ है, याद राख्नुहोस्। यसको बेस्ट इक्जाम्पल तल फेरि गर्छु है म, त्यसपछि अलिकति अगाडि बढाउन सजिलो हुन्छ। यसैबाट म तपाईँलाई देखाउँछु क्लियर गर्नलाई। एउटा भेक्टर यो पी छ, अर्को भेक्टर यो क्यू छ, त्यो क्यू यता गयो, पी यता गयो, ध्यान दिनुहोस् है। अनि यो एङ्गल कति डिग्री छ अरे? 60 डिग्री। अनि यो एङ्गल कति छ अरे? 120 डिग्री। अब आन्सर के होला?
पी। एकछिन है सर।
अब एक्युट त यो हुन्छ, त यो आन्सर हुन्छ एक्युट,
एक्युट 60।
यो अप्टिस हो। अब कुन होला? मैले यहाँ एक्युट र अप्टिस भनेको थिएँ, त सानो भएर किन आन्सर एक्युटवाला आन्सर भयो, यहाँ एक्युटवाला आन्सर हुँदैन अहिले। किन हुँदैन त ध्यान दिनु त, यो पी भेक्टर यो पोइन्टमा ओमा टच हुने बेलामा यहाँ जान्छ, तर यो टेल भयो, यो हेड भयो। यहाँ चाहिँ जब अगाडि बढ्छ ओबाट त्यति बेला यो टेल हुन्छ, यो चाहिँ हेड हुन्छ। अब क्यू पनि, क्यू अब जाने बेलामा हेर्नुहोस् त, यहाँ चाहिँ के छ? टेल छ, यहाँ चाहिँ के छ? हेड। अनि यहाँ निस्किने बेलामा यो के छ? टेल छ, यहाँ जाने बेलामा हेड छ। त 120 के छ? टेल र टेलको बिचमा छ, तर 60 डिग्री केमा छ? टेल र हेडको बिचमा छ। सो आन्सर हाम्रो के हुन्छ अरे? 120। बुझ्नुभयो? यो चाहिँ आन्सर हुन्छ, यो चाहिँ नो आन्सर है। हेर्नुहोस् है, यो क्लियर हुनु होला दुईटा फिगर।
भइरहेछ रे।
एङ्गल चाहिँ 0 डिग्री र 180 डिग्रीकै बिचमा भयो, तर के भयो त?
हेड एन्ड हेड र टेल र टेलको मात्रै एन्सर।
अब तेस्रो केस पनि स्पेसल एउटा सिकाइदिन्छु जसले गर्दा तपाईँलाई कहिले कन्फ्युज हुँदैन। जस्तो तपाईँ एउटा भेक्टर यो छ, अर्को भेक्टर यो छ।
अब यो एङ्गल छ कति डिग्री? 75 डिग्री। अनि यतापट्टिको जुन एङ्गल छ, यो एङ्गल यसरी यो ओ पोइन्टमा यो भेक्टर मान्नु ए छ, यो भेक्टर बी छ भने यति बेलाको एङ्गल 360 माइनस 75 गऱ्यो भने कति हुन्छ? 200 कति हुन्छ? 85। 360 भएन?
भयो।
त अब आन्सर यहाँ कति हुन्छ अरे? यो अनुसार यो रुल यहाँ खान्छ है। थीटा चाहिँ थीटावाला यो आन्सर लाइज हुन्छ। कतिको बिचमा छ यो थीटा? यो थीटा चाहिँ कति छ? लेस देन कति छ? 180 डिग्री हो कि भन्नु?
हो।
र ग्रेटर देन के छ? 0 डिग्री। इक्वल त छैन नि, तर लेस त छ नि। सो आन्सर के हुन्छ? यो आन्सर हुन्छ है त।
हुन्छ।
यो चाहिँ नो आन्सर है त।
हुन्छ सर, 180 डिग्री पनि हुनसक्छ तर जिरो पनि हुनसक्छ नि, होइन?
यहाँ अनुसार, तर यहाँ 75 त कसको बिचमा लाइ गर्यो? यो त 75 हो नि त।
अँ। उम्,
ल आज कस्तो लागिरहेछ पढाएको, ल भन्नु।
राम्रै छ सर, ठिकै छ।
हँ?
राम्रो छ, राम्रै छ।
होइन, मतलब क्लियर बुझिरहनु भएको छ कि छैन?
बुझिरहेको छु सर।
क्लियर बुझेन भने पढ्न मजा आउँदैन नि त।
अँ, बुझेको छु, बुझेको छु।
त्यही भएर भने हो।
हेलो।
हजुर, आयो।
अँ, अब अर्को पनि पढाउँ न सर, खै।
होइन, बेसिक कुरा क्लियर भयो कि भएन? पढ्न त पढिरहेछौँ नि हामी।
अँ, क्लियर छ सर, क्लियर।
त प्याराग्राम ल भयो भने बहिनी अब के गर्ने भन्नु त?
ए, अघिको A square plus B square plus two AB cos theta.
मैले एउटा कुरा निकाल्न खोजेको थिएँ, पख्नु है बहिनी, एकैछिन ट्राई गर्दैछु।
हुन्छ।
आउँदै आएन। अब प्यारालेलोग्राममा गयो भने भाइ बहिनी हो, यो डायगोनल चाहिँ यसको रिजल्ट्यान्ट हुन्छ होइन, यो यही पोइन्टबाट पास भयो।
उम्।
यो चाहिँ डायगोनल हो, ओसी चाहिँ डायगोनल हुन्छ आर। त प्यारालेलोग्राम लमा यो कुरा याद गर्नु होला, एकदम इम्पोर्टेन्ट कुरा हो, जिगज्याग नहोस्। यहाँ म लेखिदिन्छु। प्यारालेलोग्राम लमा के छ? ओए लाई के भेक्टर मान्यो? ए। यो फिगर है,
उम्,
फिगरबाट फ्रम फिगरबाट है हेर्नुहोस् है। अनि ओबी चाहिँ बी भेक्टर छ, अनि यो दुईटाको बिचमा एङ्गल एओबी थीटा छ, अनि ओसी जुन छ भाइ बहिनी यो दुईटा चाहिँ टु एडजेसेन्ट साइड हो, सँगैको साइड हो, साइड्स भेक्टर, यो सबै भेक्टर हो किन भन्नु?
हो।
अनि ओसी भनेको के हो? रिजल्ट्यान्ट, यो चाहिँ रिजल्ट्यान्ट। क्लियर भयो अब?
उम्,
यो रिजल्ट्यान्ट के हो त?
डायगोनल।
डायगोनल। अनि यो पासेज के छ? Through the same points where A and B के छ त? Starts, starting or starting. ठिक छ?
ठिक छ।
अब कन्फ्युज हुन्छ कहिले?
हुँदैन।
अब रिजल्ट्यान्टले होरिजेन्टलसँग एसँग बनाएको एङ्गललाई अल्फा भन्छ, बीसँग बनाएको एङ्गललाई बिटा भन्छ। त म्याग्निच्युड र डिरेक्सन सोध्छ है प्यारालेलोग्राममा। म्याग्निच्युड कसको? रिजल्ट्यान्ट कसको सोध्छ भाइ भन्यो? आर को के सोध्छ? म्याग्निच्युड सोध्छ फर्स्टमा।
त आर निकाल्नु पर्यो भने म्याग्निच्युड निकाल्ने बेलामा यो आर यसरी हुन्छ है।
उम्,
त्यतापट्टि दुईटा भेक्टरको सम हो, यो समको म्याग्निच्युड निकाल्ने। तपाईलाई आर निकाल्नु पर्यो भने फिगरबाट डाइरेक्ट आर निकाल्नु प्यालगाम लमा भने आर भनेको के हो त? ए प्लस बी हो। बुझ्नुभयो?
बुझ्यो।
अब म्याग्निच्युड निकाल्नु पर्यो भने आर को स्क्वायर गर्यो भने नानो भेक्टरको स्क्वायर गर्यो भने यो चाहिँ के हुन्छ? A square plus B square plus 2a dot B हुन्छ। अब यसैलाई आर स्क्वायर लेख्ने हो भने भेक्टरको स्क्वायर पनि भेक्टर हो, यो पनि ए को स्क्वायर हो, यो पनि बी भेक्टरको स्क्वायर हो, त यो ए स्क्वायर हुन्छ, यो बी स्क्वायर हुन्छ। अनि ए डट बी को के हुन्छ? एबी कस थिटा म्याग्निच्युडमा। त आर कति आउँछ यहाँबाट हेर्नुहोस् त, मोडुलस भ्यालु भन्यो भने यो मोडुलस भ्यालु दुइटैको हो भने आर निकाल्नु पर्यो भने आर को मोडुलस आरै हुन्छ, त यो मोडुलस भ्यालु हुन्छ भने यता स्क्वायर लिने हो। यहाँबाट हेर्नुहोस् है, आर निकाल्यो भने के हुन्छ? यहाँ रुट जाँदैन,
हुन्छ।
B square 2ab cos theta. So कति हुन्छ? A square plus B square plus 2ab cos theta. अब घोक्नुपर्छ त।
पर्दैन।
अब डिरेक्सन पनि सोध्छ भाइ बहिनी, दोस्रोमा के सोध्छ? आर को के सोध्छ? डाइरेक्सन अर डिरेक्सन। डिरेक्सनमा सोध्यो भने angle between R and A alpha सोध्न सक्छ। यो चाहिँ एङ्गल बिट्विन के हो? Are and A vector. बुझ्नुभयो?
उम्,
कहिलेकाहीँ के सोध्न सक्छ? अर्को पनि सोध्न सक्छ।
बिटा।
एक नम्बरमा यो सोध्न सक्छ। अल्फा निकाल्नु पर्यो भने ट्यान अल्फा लिन्छौँ है पहिला। ट्यान अल्फाको लागि यहाँबाट फिगरमा फेरि जानुपर्ने हुन्छ। हेर्नु है बहिनी, यो सिडी जुन हुन्छ भाइ बहिनी हो, ध्यान दिनु है, सिडी बाई एसी गर्यो भने राइट एङ्गल ट्याङ्गलमा हेर्नु त, यो राइट एङ्गल ट्याङ्गलमा कुन राइट एङ्गल ट्याङ्गलमा?
उम्,
सानोमा। इन राइट एङ्गल ट्याङ्गल के छ भन्नु त? एडिसी
एबिसी।
मा एसिडी बाई एसी भयो भने साइन थिटा हुन्छ। त साइन सिडी निकाल्नु पर्यो भने, सिडी निकाल्नु पर्यो भने एसी साइन थिटा हुन्छ। एसीलाई म्याग्निच्युडमा के भनेको छ? Be sine theta. अब यहाँ एडी निकाल्नु पर्यो भने, यो भ्यालु निकाल्नु पर्यो भने AD by AC is equal to cos theta हुन्छ। त यहाँबाट एडी निकाल्नु पर्यो भने एसी कस थिटा हुन्छ। अनि एडी भनेकै के हुन्छ? Be cos theta. बुझ्नुभयो?
उम्,
त डिरेक्सन निकाल्दा कुन ट्याङ्गल लिने हो? राइट एङ्गल ठुलो लिने हो। कुन राइट एङ्गल ट्याङ्गल कुन लिने हो? ओडिसी। ओडिसीमा हेर्दाखेरि ओडी बाई सिडी या सिडी बाई ओडी भयो भने एङ्गल निकाल्न सजिलो भयो। सिडी पनि थाहा छ, ओडी पनि थाहा छ। सो सिडी बाई ओडी गऱ्यो भने ट्यान अल्फा हुन्छ, हो कि होइन भन्नु?
हजुर।
त ट्यान अल्फा कुन ट्याङ्गलमा लिएँ मैले?
ओके।
कुन? ओडिसीमा। के भयो? सिडी बाई के भयो? ओडी भयो। सिडी को के लेख्ने हो? सिडी नै लेख्ने हो। ओडी को के लेख्ने हो? ओए प्लस एडी लेख्ने हो। त tan alpha is equal to CD को ठाउँमा के लेख्ने हो? Be sine theta. A OA को के ए लेख्ने हो, यसको बी कस थिटा। त अल्फा भनेको ट्यान इन्भर्स, यो एकदम आउनुपर्छ है, क्वेसनहरू सोधिरहेको हुन्छ, त्यही भएर A plus B cos theta.
हस्।
अब सम्झिनुहुन्छ?
सम्झिन्छु।
अब बिटा निकाल्न भन्यो भने के गर्नुहुन्छ भन्नु त? सपोज बिटा निकाल्नु पर्यो भने बिटा के हो? Angle between
Angle between.
R and B vector. त के हुन्छ? बिटा is equal to कति हुन्छ? थीटा माइनस अल्फा, हो कि भन्नु? ठिक छ?
अब क्वेसन कस्तो आउँछ त्यो चाहिँ गरौँ है।
हुन्छ।
If A vector plus B vector is equal to C vector and A plus B is equal to C, then angle between A vector and B vector is 0 degree, 90 degree, 120 degree, 45 degree. सक्नुहुन्छ?
उहुँ, सक्दैन सर।
हँ?
सकिँदैन।
हो, अहिले भर्खर सिकाएको यो ए प्लस बी भनेको रिजल्ट्यान्ट भयो कि भएन?
अँ।
त्यो के भयो? ए प्लस बी भनेको सी भेक्टर हो भने त्यसको आन्सर के लेख्न सकिन्छ? A square plus B square plus two AB cos theta लेख्न पाइन्छ कि पाइँदैन? अघि जस्तै यो सी स्क्वायर हो कि होइन?
पाइन्छ।
भयो कि भएन?
भयो।
अनि यतापट्टि A plus B is equal to C छ भने यसको स्क्वायरिङ गऱ्यो भने के हुन्छ? स्क्वायरिङ गरे हो, यहाँ पनि स्क्वायरिङ गरे हो, यहाँ पनि स्क्वायरिङ गर्ने, कति हुन्छ? A square plus B square plus two AB is equal to C square, किनकि भेक्टर होइन नि त यो चाहिँ भेक्टर हो, यो चाहिँ स्केलर हो किन भन्नु?
हो।
क्लियर भयो?
क्लियर भयो सर, तर के हुन्छ मैले बुझेन यो। त्यो स्केलर र भेक्टर त बुझ्यो, अनि अब स्क्वायरिङ गरेको पनि बुझ्यो, अनि अब के हुन्छ यो एङ्गल?
अँ, त सी स्क्वायरको भ्यालु पुट गरिदिनु, एङ्गल थिटा आयो कि आएन? कस थिटाको भ्यालु
सी स्क्वायरको।
ए स्क्वायरको ए स्क्वायर लेखेँ यहाँ, बी स्क्वायरको बी स्क्वायर लेखेँ, टु एबी को टु एबी कस थिटा लेखेँ, सी स्क्वायरको ठाउँमा के लेख्न पाइन्छ? A square plus B square plus two AB लेख्न पाएन?
plus A. भयो।
यो वान हो, यो चाहिँ टू हो। यो बुझ्नु पर्यो भने फ्रम वान एन्ड टूबाट
उम्,
काटिदिनु, यो पनि काट्यो,
उम्,
यो पनि काट्यो।
कस थिटा मात्रै आउँदा नि।
अब यता हेर्नुहोस्, two AB cos theta is equal to AB बाँकी भयो, cos theta is equal to AB का मुनि टू टू एबी भयो,
uh, तर अनि त यहाँ पनि त टु एबी छ।
टू टू एबी छ, good, thank you. Two AB two AB काट्यो,
जिरो हुन्छ।
Cos theta is equal to कति?
कि one?
Cos theta is equal to कति आयो? वान आयो, टू टू काट्यो, अनि कस थिटा वानको भ्यालु कति छ?
वान।
कसमा सिकाएको थिएँ मैले जिरो, नाइन्टी, 180को बिचमा गयो भने म्याक्सिमम वान, यो जिरो, यो माइनस वान, बिचको भ्यालुहरू त आफै आउनु पर्यो होइन अरू।
जिरो। उम्, हजुर। कस जिरो।
त यो कति भयो? कस जिरो डिग्री भयो।
जिरो।
भनेपछि theta is equal to zero degree आएपछि के देखियो? ए के छ? Parallel, A is parallel to B, ठिक छ?
त्यो जिरो डिग्री भयो भने प्यारल।
हजुर, सँगसँगै हिँड्या हो नि त।
ए। अनि यता गएपछि चाहिँ 90 डिग्री।
भन्नुको मतलब भेक्टर, यो भेक्टर ए हो भने भेक्टर बी यही लाइनमा पनि हुन सक्छ है, याद हार्नु चाहिँ यसरी पनि जान सक्छ, यसरी पनि जान सक्छ। दुइटै बेलामा यहाँ पनि थिटा जिरो डिग्री, यहाँ पनि थिटा जिरो डिग्री, बुझ्नुभयो?
ए, बुझेँ सर। उसो भए भेक्टर स्क्वायरिङ गरेर त्यसलाई इक्वल बनाएर गर्नु पर्यो यस्तोमा।
यस्तो क्वेसनहरू आयो भने।
हुन्छ सर।
अब कतिको बुझिरहनु भएको छ भन्नु?
बुझिरहेको छु।
आज 40 मिनटको क्लासको मात्रै जुम छ अहिले, होइन?
हजुर।
अनि त्यही भएर यो काटिन्छ एकछिनमा। के गर्नुहुन्छ, फेरि जोइन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हुन्छ, जोइन गर्दा नि तपाईँले आधी घन्टा मात्रै भन्नुभयो अघि, अनि के गर्नु त?
त पुरै एक घन्टै पढ्ने हो भने पढाइदिन्छु म, के हुन्न।
हुन्छ, फेरि जोइन गरौँ न त। लिभ गर्ने हो सर?
होइन, आफै बन्द हुन्छ।
ए।
त्यो एउटा क्वेसन क्लियर भयो कि भएन?
भयो।
अहिले हामीले तपाईँलाई थाहा छ ब्रिज कोर्स चलाइरहेछौँ, होइन?
हजुर।
अनि त्यही भएर तपाईँले यो भिडियोहरू पनि हामीले युट्युबहरूमा पनि हालिदिन्छौँ, मेरो ग्रुपहरूमा पनि हाल्छौँ, त्यहाँ पनि पढ्नुभयो भने तपाईँलाई फाइदा हुन्छ कि।
उम्,
बुझ्नुभयो?
उम्,
हँ?
बुझेँ सर।
मैले एनसेलको नम्बर दिएको थिएँ कि दिएन तपाईँलाई?
हजुर।
एनसेलको नम्बर दिएको छैन?
अँ।
सो यो मेरो नम्बर हो कि।
हो। ए, हुन्छ हस्।
अर्को चाहिँ एनटिसीको नम्बर पनि थियो, होइन?
उम्।
हामीले पढाइरहेको इन्स्टिच्युट मेरो के हो, सरस्वती छुट्टै आफ्नै इन्स्टिच्युट हो नि त यो।
ए, हुन्छ सर, अहिले चाहिँ पढाउँ न।
ल, यति कुरा क्लियर भयो?
अँ, भयो।
ल, अगाडि बढौँ है तपाईँ।
हुन्छ।
अर्को क्वेसन गरौँ।
हुन्छ।
ल, अब तपाईँलाई अलिकति उसमा लान्छु म। If vector A, magnitude of vector A is equal to magnitude of vector B छ भने then their sum is, मान्नु यसलाई मैले x मान्ने, then their sum is, पहिलो चोइसमा हुन्छ 2x sin theta by 2, B मा हुन्छ 2x cos theta by 2, C मा हुन्छ 2x tan theta by 2, D मा हुन्छ 2x cot theta by 2। अब यस्तो क्वेसन सल्भ गर्नु पर्यो भने कसरी गर्ने त? आर को रिजल्ट्यान्टको भ्यालु कति पढ्नु भयो भन्नु त भर्खर? A square plus B square plus 2ab cos theta याद छ?
याद छ।
त आर is equal to कति भयो हेर्नु है, आर भनेको सम हो, आर भेक्टर भनेको ए प्लस बी को सम हो कि होइन?
हो।
अनि यसैको स्क्वायरिङ गरेबाट आएको हो कि होइन?
भेरी।
अनि ए को ठाउँमा के राख्ने हो? के राख्ने भन्नु त एक्सै राख्ने हो। बी को ठाउँमा पनि एक्स, ए को ठाउँमा एक्स, बी को ठाउँमा एक्स, कस थीटा भयो। जोड दियो भने कति हुन्छ? 2x square plus 2x square cos theta हुन्छ। 2x square common आयो भने 1 प्लस कस थीटा बाँकी हुन्छ। अनि 1 प्लस कस थीटाको भ्यालु कति हो याद छ तपाईँलाई?
साइन कि?
साइन कसरी हुन्छ?
थाहा भएन सर।
ओ, कस थीटा बाई टूमा छ भने कस थीटाको भ्यालु पढ्दाखेरि तपाईँले cos square theta by two minus sine square theta by two याद छ?
उम्।
त अब कसमा लग्यो भने के हुन्छ? यो कस त कसै भयो। अब हामीलाई चाहियो कस र साइन चाहियो, त यो 1 minus two sine square theta by two हुन्छ। अर्को के हुन्छ? Two cos square theta by two minus one हुन्छ। तब हेर्नु त वान यता ल्यायो भने प्लस कुनमा हुन्छ? यसमा माइनसै हुन्छ। सो यो फर्मुला एउटा सम्झिनु पर्यो, यो दुई नम्बरबाटै युज हुन्छ। किन? कस थीटा माइनस वान यता आयो भने वान प्लस हुन्छ, यता टु कस स्क्वायर थीटा हुन्छ।
त्यो यो दुईटा फर्मुला याद गर्नु पर्यो।
अँ, By two, यो स्क्वायर हो थिटा बाई टू। त यो भित्र लेखिदियो भने हेर्नु त आन्सर आयो two x square into two cos square theta by two। सबैको स्क्वायर छ भने बाहिर नि टू पनि निस्क्यो बाहिर रुटबाट दुईटा भएकोले, स्क्वायर भएको एक्स छ यो पनि बाहिर निस्क्यो, कस स्क्वायरमा पनि छ त cos theta by two answer आयो।
उम्,
भनेको यो समको म्याग्निच्युड हो यसरी, हो कि होइन?
हो।
यो सम होइन भेक्टरको,
हो।
क्लियर हो?
क्लियर भयो।
कसरी क्वेसन सोध्छ बुझ्नुभयो?
बुझ्यो।
त्यसरी पढ्नु पर्यो।